Hello guys, welcome to our video. तो आज हामीहरू एटोमिक स्ट्रक्चर स्टार्ट गर्नेछौँ ल। आजदेखि हामीहरू एटोमिक स्ट्रक्चर पढ्नेछौँ। के कुन टपिक त एटोमिक स्ट्रक्चर। सबभन्दा पहिला एटम के हो बुझ्नुपर्छ हामीले। The smallest unit of an element. सबभन्दा जुन एलिमेन्ट हुन्छ नि, जस्तो हाइड्रोजन, हिलियम, यिनीहरूको सबभन्दा स्मलेस्ट युनिट जसले मिलेर एलिमेन्टहरू बनेका हुन्छन्, जसलाई भनिन्छन् एटम। एटम, ठिक छ। अब यसको एटोमिक स्ट्रक्चर पढ्दैछ त हामीलाई पहिला बुझ्नुपर्छ अहिलेको एटोमिक स्ट्रक्चर के छ। Atomic structure nowadays we know. हामीहरू अहिले कुन एटोमिक स्ट्रक्चर बुझ्छौँ भनेपछि यहाँ हुन्छ एउटा सर्कुलर हुन्छ, यसको बिचमा न्युक्लियस जसमा प्रोटोन र न्युट्रोन हुन्छ, जसको प्रोटोनको चार्ज पोजिटिभ र न्युट्रोनको न्युट्रल हुन्छ, जिरो। यो प्रोटोन छ, यो प्रोटोन एन्ड यो न्युट्रोन, ठिक छ। एन्ड यो जुन छ फर्स्ट अर्बिट के सेल, जसलाई हामी के सेल पनि भनिन्छौँ, जसमा दुईवटा म्याक्सिमम इलेक्ट्रोन्स हुन्छ, यो electrons and that is all shells. Okay, यो जुन छ नि हाम्रो अहिले मैले मात्र 12वटा इलेक्ट्रोन्सको सो गरेको छु। अब म जति पनि हुनसक्छ। त यो जुन लास्टको सेल भयो नि 12 इलेक्ट्रोन्स, 12 इलेक्ट्रोन्स भनेपछि कुन आयो हाम्रोहरूको म्याग्नेसियम, ठिक छ। 12 नम्बरको म्याग्नेसियम, त्यो म्याग्नेसियमको एटोमिक स्ट्रक्चर हो। यसको लास्ट इलेक्ट्रोन जुन छ है, यसलाई हामीहरू भ्यालेन्स इलेक्ट्रोन भन्छ। यो दुईवटा जुन छ, they both are called which electrons, valence electrons. Similarly यो जुन सेल छ लास्ट सेल, यसलाई हामी भनिन्छौँ भ्यालेन्स सेल। यो भयो K shell, L shell, M shell, K L M. अब यो अर्को भन्छ भने त्यसको नाम हुन्छ एन सेल, ठिक छ। हामीहरू यसको युज पहिला भयो सानो क्लासमा गर्थ्यौँ, केएलएमएन गरी गरेर इलेक्ट्रोनिक कन्फिगरेसन लेख्थ्यो प्रायः गरी। तर स्टार्टिङको टाइममा हामीहरू हेरेर त अहिले हामीहरू यो हेर्छौँ ल, अहिले हामीहरू यो हेर्छौँ, यो फिगर, यो मोडल एटमको। तर स्टार्टिङको टाइममा जुन बेला एटमहरूको डिस्कभर भइरहेको थियो, के के भइरहेको थियो डिस्कभरहरू, यसको स्ट्रक्चरहरू फाइन्ड आउट भइरहेको थियो, त्यो बेला एटोमिक स्ट्रक्चर कस्तो रह्यो होला त हामीहरूलाई सम्झनुपर्छ कि के थियो।